Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star. Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Sudurpashchim Singing and Dancing Star. Sudurpashchim Singing and Dancing Star 2024मा आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्ने तरिका। नेपालको जुनसुकै ब्याङ्किङ एप्सबाट दिइएको क्युआर कोड स्क्यान गर्नुहोस्। त्यसमा ड्रिम्स इन्टरटेनमेन्टको नाम पक्का गर्नुहोस् अनि त्यसमा आउने अमाउन्टमा आफूले भोट गर्न चाहेको रकम राख्नुहोस्। रिमार्क्समा SSDS type गरेर एक स्पेस दिई आफूलाई मनपर्ने प्रतिस्पर्धीको कोड नम्बर टाइप गर्नुपर्छ। यसपछि कन्फर्म गरेर सो रकम पठाई भोट गर्न सकिन्छ। धन्यवाद। Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star.
मुटु थियो धड्कन थियो रिसाएर गयो, रिसमा पनि थोरै माया मिसाएर गयो। मुटु थियो धड्कन थियो रिसाएर गयो, रिसमा पनि थोरै माया मिसाएर गयो। मैले के नै गल्ती गरेको थिएँ र आखिर मेरो मुटुमाथि ढुङ्गा बिसाएर गयो। म कार्यक्रम सञ्चालक मञ्च उद्घोषक यहाँहरूकै आवाजको सहयात्री प्रेम बोगटी उपस्थित भइ नै सकेको छु। ड्रिम्स इन्टरटेनमेन्टको प्रस्तुति Sudurpashchim singing and dancing star 2024 को यो पाँचौँ श्रृङ्खलाको हामी डान्सिङ कम्पिटिसनमा छौँ र यतिखेर भने म सम्झन चाहन्छु supported by Nisarga hospital and research centre, Chure गाउँपालिका, Gharkheda Kailali, new RK gents parlour, Triveni Chowk Dhangadhi. त्यसै गरी इन्टरनेट पार्टनर भायानेट, मिडिया पार्टनर खबरयान लाइभलाई हृदयबाट नै विशेष आभार व्यक्त गर्दै अब हामी जजको परिचयतर्फ लाग्छौँ। आज हामीले जजको रूपमा पाएका छौँ विगत एक दशकभन्दा लामो समयदेखि अनवरत रूपमा नेपाली गीत सङ्गीतको दुनियाँमा छुट्टै किसिमको छान अनि छाप बनाउनु भएका लोकप्रिय नृत्य निर्देशक हामीसँग केशव बिनाडी सर हुनुहुन्छ। यहाँलाई स्वागत सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी हामीसँग लोकप्रिय नृत्य निर्देशक तथा लोकप्रिय नृत्याङ्गना जिना छेत्री हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछौँ। अब जिनाजी सायद अविवाहित हुनुहुन्छ होला जस्तो लाग्यो। अब यतापट्टि हाम्रो केशव सर पनि अविवाहित भनेपछि एउटा मुक्तक त भन्नै पर्यो मैले। बिग्रन सक्छ जानी जानीले पनि, बिग्रन सक्छ जानी जानीले पनि, सँगै सुत्दा च्यापेको सिरानीले पनि, बिग्रन सक्छ जानी जानीले पनि, राति सँगै सुत्दा च्यापेको सिरानीले पनि, आफ्नो ख्याल गर्नु है जिना, आफ्नो ख्याल गर्नु है जिना, एकचोटि पागल बनाउँछ यो जवानीले पनि भन्दै अब हामी विलम्ब गर्ने छैनौँ। फटाफट हामी प्रतियोगीहरूलाई स्टेजमा आमन्त्रण गर्नेछौँ। पक्कै पनि प्रतियोगीहरू आफ्नो प्रस्तुति देखाउनको लागि तयार भइसक्नु भएको छ, मलाई आभास भएको छ भन्दै जिना म्यामको डान्स त हामीले हेर्न बाँकी नै छ, हो कि होइन? सबैलाई नचाउने मान्छे आफू नाच्दा कस्तो होला। पक्कै पनि विगत लामो समयदेखि नृत्य क्षेत्रमा खारिनु भएको छ लोकप्रिय नृत्य निर्देशक प्लस आफैमा लोकप्रिय नृत्याङ्गना जिना छेत्री आज हामी तपाईँले जजको रूपमा पाएका छौँ। हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। एकचोटि सबैजनाले, यो हलभरिका सबैजनाले जोरदार ताली तल होइन, दुई हात माथि उचाली उचाली भन्दै let's welcome जिना छेत्री यहाँहरूको बिचमा।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै नओढ मायालु। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेर न, मायालु मायालु।
धेरै धेरै धन्यवाद छ यो अत्यन्तै सुन्दर प्रस्तुतिको लागि। जिना म्यामले यो टेलर मात्रै देखाउनु भएको, फिल्म हेर्न अझै बाँकी छ। पक्कै पनि केशव सर बिस्तारै हेर्दै जानेछौँ। अब केशव सरले पक्कै पनि फिल्म देखाउनुहुन्छ, तर अहिले होइन, एकैछिन पछाडि म प्रतियोगीहरूका नामहरू यहाँहरूको बिचमा क्रमैसँग वाचन गर्नेछु, किनभने हामीसँग समयको अत्यन्तै पाबन्दी छ। टाढा टाढाबाट धेरै प्रतियोगी आउनुभएको छ भन्दै अब भने विलम्ब नगरी स्टेजमा आमन्त्रण गर्नु पूर्व जिना म्यामलाई आतिथ्यका लागि यथास्थान ठाउँमा बसिदिनु हुन निवेदन गर्दै अब भने यहाँहरूको बिचमा आमन्त्रण गर्दछु दीक्षा चन्द। अब भने विलम्ब नगरी यहाँहरूको बिचमा पहिलो प्रतियोगीका रूपमा स्टेजमा आमन्त्रण गर्दछु काव्य उपाध्याय।
तपाईँ यहाँ एङ्गेजमेन्ट गर्दै हुनुहुन्छ। तपाईँको एङ्गेजमेन्टको यो खबर सुनेर तपाईँको एक्स मुटुमा आक्रमण भएर परमधाम गयो।
कुन चाहिँ एक्स?
बल्ल बुझे चाल तेरो रहेछ तीर्थाले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रहेछ तीर्थाले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्, तेरा कैन भएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्।
हे, म फेरि आउँछु।
धेरै धेरै धन्यवाद छ काव्य उपाध्यायको यो अत्यन्तै सुन्दर प्रस्तुति। हाम्रो केशव सरबाटै जाउँ हामी।
क्या नानु, के छ, ठिक छ? यति सानो उमेरमा यतिको एटेम्प गर्नु भनेको एकदमै राम्रो हो है। यति सानो उमेरमा यतिको एटेम्प गर्नु भनेको एकदमै राम्रो हो, तर अझै पनि कति धेरै ठाउँमा मिस भएको छ, गनमै मिक्स भएको छ, पहिल्यै ढल्नु भएको छ है। यस्तो यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। आर्ट युज गर्नु भनेको सजिलो कुराहरू होइन है, त्यो हुनाले त्यो कुराहरूमा ख्याल गर्नुहोला। All the best.
त्यसै गरी हामी अब प्रतिक्रिया सुन्नेछौँ जिना म्यामबाट।
हेलो काव्या, सन्चै हुनुहुन्छ? हजुरले यति सानो उमेरमा आएर स्टेज पर्फर्म गर्नुभयो, त्यो एकदमै राम्रो है। तर हजुरको चाहिँ पोस्चरहरू, ह्यान्डको पोस्चरहरू मिलेन कि त्यो है। अनि जसरी तपाईँले तल बसिसकेको स्टेप छ नि, त्यो ब्यालेन्स गर्न सक्नु भएन के है। अनि के हुन्छ भन्दाखेरि स्टार्टिङमा हजुरले क्याप युज गर्नुभयो भनेपछि त्यो खस्न भएन के, त्यस्तो स्टेप कि त भयो राख्नै नपर्यो, यदि राख्नुभयो भने चाहिँ त्यो खस्न भएन है। ल, रिजल्ट चाहिँ लास्टमा सुन्ने। Okay, all the best.
Okay, अब हामी मार्क्स सुन्नेछौँ। अब यो अत्यन्तै सुन्दर प्रस्तुतिको लागि केशव सरले कति अङ्क दिनुहुनेछ? अब काव्यलाई 7 पक्कै पनि, अनि जिना म्यामको हामी सुन्नेछौँ 6, पक्कै पनि 6 र 7 पाउनुभएको छ। यहाँलाई हार्दिक बधाई अनि थप सफलताको शुभकामना छ। Thank you so much, thank you Kavya, thank you भन्दै अब भने विलम्ब नगरी अर्को प्रतियोगीका रूपमा यहाँहरूको बिचमा आमन्त्रण गर्दैछु रोजिना धामी।
मनको साइनो जोडी छौ कोसित, जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा।
पहिले माया मोहनी लगाउनी, अहिले भेटु भन्दा नि नआउनी। पहिले माया मोहनी लगाउनी, अहिले भेटु भन्दा नि नआउनी। हो यो जमाना पैसाको भर नहुनी पानी र बैसाको। हो यो जमाना पैसाको भर नहुनी पानी र बैसाको।
कमाउँधन पाइहाल्छौ जोवन, मेरै रूपमा नलगाउ त्यो मन। कमाउँधन पाइहाल्छौ जोवन, मेरै रूपमा नलगाउ त्यो मन।
तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी घस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी घस्ने हो।
तिम्रै नाम जपेर बस्ने हो। अब रोजिनाको प्रस्तुति कस्तो लाग्यो हामी प्रतिक्रिया सुन्नेछौँ केशव सरबाट।
रोजिना, अनि कता हेरेको तिमीले? यता हो नि त हेर्ने है। त्यही हो डान्समा भनेको त्यही हो कि जजहरूलाई कसरी एट्र्याक्ट बनाउने है, अडियन्सहरूलाई कसरी एट्र्याक्ट बनाउने भन्ने कुराहरूमा ध्यान दिनुपर्छ है। त्यो कुराहरू अनि स्टेपहरू दोहोरिनु भएन है। यो उमेरमा यति गर्नु भने नि राम्रो हो, तर यति हो कि ध्यान भनेको फेरि यतातिर हो क्या, यता अडियन्सहरूलाई कसरी इन्जोय गराउने। स्टार्टिङमा कन्ट्रोल गर्नुभयो, लिपसिङ नदिने, तर बिचमा आएर केटाकोमा लिपसिङ दिनुभएको छ है। त्यो कुराहरू विचार गर्नु पर्यो। ओभरअल अरू त ठिक छ है। Thank you.
हामी प्रतिक्रिया सुन्नेछौँ जिना म्यामबाट।
हेलो रोजिना, सन्चै हुनुहुन्छ? एकदमै राम्री देखिनु भएको छ है आज। अनि हजुरले गरेको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अनि डान्स एनर्जी लेभल पनि राम्रो थियो। त्यही हो, हजुरले सुरुमा लिपसिङ दिनु भएन होइन, भोइसको चाहिँ दिन हुँदैन। हजुरले कि त गाना नै त्यस्तै चुज गर्नु पऱ्यो कि केटीको मात्र होस् होइन। हजुरले चाहिँ बोइसको लिपसिङ पनि दिनुभयो, त्यो चाहिँ हुनु भएन। अनि हामीहरू चाहिँ कल्चर डान्स गर्दाखेरि चाहिँ हल्का हल्का झुकेर नाच्ने है, त्यो गरेपछि अझ राम्रो देखिन्छ। Okay okay, all the best.
Okay, पक्कै पनि हामीले राम्रो प्रतिक्रिया लिइसके पश्चात अब रोजिनाले कति नम्बर पाउँछिन् केशव सरबाट? 8। वाउ। त्यसै गरी जिना म्यामबाट 8 बराबर पाउनु भएको छ। यहाँलाई हार्दिक बधाई अनि सफलताको शुभकामना छ Rojina. Thank you so much भन्दै अब भने विलम्ब नगरी अर्को प्रतियोगी हामी स्टेजमा आमन्त्रण गर्दैछौँ, आरुषिका माझी।
बुहारीलाई मै गरौला घरको काम ए काम, छोरै मेरो प्यारो उसकी पियारी हो पियारी हो, मै मिलाउला घरको तामझाम ए झाम।
मायालुलाई जात्रैमा भेटियो, पानी खाने पियासै मेटियो। जति हेऱ्यो उति नै राम्री छे, मन चोर्ने मैच्याङ केटियो। मस्की मस्की हल्लिने नगर मर्केला बारुली कम्मर। ए मस्की मस्की हल्लिने नगर मर्केला बारुली कम्मर।
त्यसरी अल्छुवाउन भएन, पुरपुरोमा लेखेको छ छैन।
बानीमा माया हुन्छ आँखाको नानीमा। मस्की मस्की हल्लिने नगर मर्केला बारुली कम्मर। ए मस्की मस्की हल्लिने नगर मर्केला बारुली कम्मर।
मस्की मस्की हल्लिने नगर मर्केर बारुली कम्मर। पक्कै पनि बारुली कम्मरै मर्काउन आउनुभएको छ। धेरै नबोली अब हामी जिना म्यामको प्रतिक्रिया सुन्नेछौँ।
हेलो आरुषिका नानु, तिमीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ गर्ल्सको लिपसिङ दिइरहेको छैन, बोइजको लिपसिङ किन? त्यस्तो हुनु भएन। तिमी केटी हो, यति राम्रो देखिछौ, एउटा केटीको लिपसिङ दिने, केटीको लिपसिङ नदिएर तिमी बोइजको लिपसिङतिर गर्छौ है, त्यो चाहिँ नगर्ने। अनि डान्स गर्दाखेरि चाहिँ हल्का हातहरू खुल्नु पऱ्यो क्या, त्यो खुलेन। ओके, अझ हातहरू ओपन गर्ने, ओके, अझ राम्रो देखिन्छ त्यसले। स्टेपहरू पुरा गर्ने, स्मल नहान्ने है। Okay, all the best.
अब हामी केशव सरको प्रतिक्रिया सुन्नेछौँ।
कस्तो हुन्छ भने चाहिँ जस्तै तिमी बोइजको गेटअपमा हुन्थ्यौ भनेपछि तिमीले लिपस्टिक दिन राम्रो देखिन्छ होइन। तिमी त प्रोपरली एउटा गर्ल्स नै बनाएको छौ नि त, त्यो हुनाले केटाकोमा गाउँ लिपस्टिक दिँदा नराम्रो देखिन्छ है। त्यो कुराहरू याद गर्ने। बाँकी कुरा त म्याडमले भनिसक्नुभयो, एक्सप्रेसनहरू अझै अलिक खुलेर आउनु पर्यो है। ओके,
अब आरुषिकाले कति नम्बर पाउँछिन्? अब जिना म्यामबाटै जाउँ हामी। 7। त्यसै गरी केशव सरबाट ओके 7, 7 7 नम्बर पाउनु भएको छ। यहाँलाई हार्दिक बधाई अनि शुभकामना छ। Thank you so much, thank you Arushika. अब भने विलम्ब नगरी यहाँहरूको बिचमा स्टेजमा आमन्त्रण गर्दछौँ समीक्षा शाही।
म तर्सिसकेँ। जाऊ जाऊ, तिमी जतिले हेरेर म मक्ख परेको छु भन्ठान्छौ।
घमण्डी, सिल्ली, बौला, अरिङ्गाल, खालि चिल्ला मात्र जानेको छ, बेइमान मोरो।
चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैले कोरेर, चट्ट कपाल क्या मालुम कैले कोरेर, लाइदेऊ माया क्या मालुम दिललाई जोडेर, लाइदेऊ माया क्या मालुम दिललाई जोडेर।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर,
तिमीले नै मुटु भित्र बरबरायो बरबर बरबर,
ए पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटु भित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा।
के के हुन्छ खै कुन्नी भैँसालो बेलैमा, के के हुन्छ खै कुन्नी भैँसालो बेलैमा।
छ। अब हामी समीक्षाको यो नृत्यको हामी प्रतिक्रियातर्फ जानेछौँ। केशव सर,
तिम्रो एउटा प्लस पोइन्ट के छ थाहा छ? तिमी मोडलिङमा एकदमै राम्रो हुन्छ। तिम्रो एक्सप्रेसनदेखि लिएर तिम्रो बडी स्ट्रक्चरदेखि लिएर एकदमै राम्रो छ है। अनि तिमीले पर्फर्मेन्सको कुरामा चाहिँ तिमीले बिचमा लिपसिङ दिइहाल्यौ क्या केटाकोमा है, त्यो कुराहरू नोटिस गर्ने। अनि अझै पनि कस्तो भने चाहिँ जजलाई अझै एट्र्याक्ट गराउनु पर्यो है, अझै पनि पुगेको छैन, त्यो कुराहरूमा मिहिनेत गर, बाँकी त राम्रो छ है। हस्।
जिना म्याम,
कि समीक्षा हजुरले चाहिँ राम्रो एक्सप्रेसन चाहिँ एकदमै राम्रो थियो है, त्यसमा चाहिँ कुनै पनि कमी थिएन। तर हजुरको डान्स चाहिँ मलाई अलिक पुगेन कि त्यो है, मलाई टचै भएन त्यो, मलाई हल्का फिल हुनु पऱ्यो नि, म मार्क्स थपौँ थपौँ जस्तो, त्यो भएन कि मलाई। त्यसैले चाहिँ अझ राम्रो गर्नु होला अर्को राउन्डमा यदि सिलेक्ट हुनु हो भने चाहिँ है। Thank you.
Okay, पक्कै पनि समीक्षा एकैछिन यहीँ भइराख्नु होला स्टेजमा। अब कति नम्बर पाउँछिन् समीक्षाले पक्कै पनि सुनेर जानुपर्छ। केशव सरबाटै हामी सुन्छौँ 8। ओके, त्यसै गरी जिना म्यामबाट 7, 7 र 8 पाउनुभएको छ। यहाँलाई हार्दिक बधाई अनि सफलताको शुभकामना। Thank you so much, thank you Samiksha. भन्दै यतिखेर भने अब स्टेजमा आमन्त्रण गर्दछु विपना देउवा।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त माया माधाइरनी, ए मायाको मन ढुङ्गैमा जाइरनी।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिकी यो केटो धाइरहेछ।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना। पराना पराना संसार यस्तै रहेछ नि पराना।
घाट घाट पानी पिए फाट फाट चारे, तिमीसँग बोले हाँसे मन त उतै परे।
लेको लागे लु लागे ज्यान त माटो माथि, ए सयौँ जुनी तिमीलाई राख्छु दिलकै पाटो माथि।
व्यर्थै माया ए व्यर्थै माया ए व्यर्थै माया नभन जाली त, ए एउटा हातले बज्दैन ताली त।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना।
पराना संसार यस्तै रहेछ पराना। पक्कै पनि यतिखेर हामी अब जिना म्यामबाट प्रतिक्रिया सुन्नेछौँ।
हेलो विपना नानु, बडी कन्ट्रोल पुगेन, भएन कन्ट्रोल, त्यो स्टेपहरू पनि हजुरको सेम गइरह, साइडमा आउनुभयो सेम गइरह, अर्को साइडमा जानुभयो सेम भइरहेछ है। अनि अर्को चाहिँ हजुरले कति राम्रो बिटहरू छ त्यहाँ, त्यो पक्रिनु भएन के, एउटा भन्ने बिट छ नि त्यो नै पक्रिनु भएन, त्यो त झन् वाउ मुभमेन्ट हो नि त। हजुरले गाना सुन्दाखेरि पनि वाउ मुभमेन्टहरू लिने के, जसलाई जजहरूलाई अट्र्याक्ट गरोस् है। अर्कोचोटि चाहिँ ख्याल गर्नु होला है। Thank you.
Keshav सरबाट हामी प्रतिक्रिया सुन्नेछौँ।
केटाकोमा लिपसिङ दिएको छौ होइन, कन्ट्रोल गर्दा गर्दै पनि छुटेको छ होइन, त्यो कुराहरू ध्यान दिने। अनि कस्तो छ भने भर्खरै एउटा सिङ्गिङको सकिएको छ, धुलै धुलो हुन्छ होइन, त्यो हुनाले त्यसको लागि भनेको जुत्ता खोलेर नाचेको बेटर हुन्छ है। त्यो गर्दाखेरि चिप्लिन्छ नि त, त्यो हुनाले चाहिँ त्यो गर्नु होला है यसमा। अरू चाहिँ ठिक छ। Thank you.
पक्कै पनि अब कति नम्बर पाउँछिन् विपनाले, अब हामी जजहरूतर्फ लाग्छौँ। जिना म्यामबाटै 7, केशव सर, केशव सरबाट 8 पाउनु भएको छ र 7 र 8 पाउनु भएको छ। विपनालाई हार्दिक बधाई अनि थप सफलताको शुभकामना। Thank you so much, thank you Vipana भन्दै अब भने विलम्ब नगरी यहाँहरूको बिचमा स्टेजमा आमन्त्रण गर्दछौँ कविता सुनार।
हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो। हिजो खाएको लाउरे चक्लेट आज नि मुख
नशा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने?
बसेका छौ मुटुमै गढेर, खुसी छु म झन् माया बढेर, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित, जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन कहिले दाम पैसा गोजीमा, जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन कहिले दाम पैसा गोजीमा।
पहिले माया मोहनी लगाउनी, अहिले भेटु भन्दा नि नआउनी, पहिले माया मोहनी लगाउनी, अहिले भेटु भन्दा नि नआउनी।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठा।
तिम्रो पनि कछडा सेतै।
कविताको प्रस्तुति अब कस्तो लाग्यो हामी जजहरूबाट प्रतिक्रिया लिनेछौँ। केशव सर,
कविता तल तल हेरेर नाच्ने होइन है पहिलो कुरा, त्यसपछि एक्सप्रेसनहरूमा ध्यान दिनु पर्यो। अनि तपाईँले कति धेरै गानाहरू जोडेको है, त्यसलाई गर्दा तपाईँलाई कहाँनिरबाट मेरो अर्को गाना स्टार्ट भइरहेको छ त्यो तपाईँलाई पनि थाहा छैन क्या है, बरु कम मिक्स गर्ने हो क्या है, त्यो कुराहरू ध्यान दिनु पर्यो। अनि बिचबिचमा रोकिँदै हुनुहुन्छ गाना चेन्ज हुने टाइममा, त्यो मजा आउँदैन।
अनि हामी प्रतिक्रिया सुन्नेछौँ जिना म्यामबाट।
सुरु सुरु गानामा चाहिँ मार्क्स थपम थपम जस्तो भयो थियो, थप्नै लागेको बेला फेरि अर्को गाना आयो, अनि हजुरलाई चाहिँ त्यहाँनिर अब कहाँनिर आफ्नो गाना बजेको पनि हजुरलाई याद भएन क्या। यति धेरै गाना लिनु पर्दैन, नेसेसरी नै छैन त्यो। हजुरले एउटा दुईवटा बढीमा दुईवटा गाना त्यति गानामा राम्रो गरेपछि, किनभने त्यो भर्खर छुन लागेको हुन्छ कि कनेक्ट हुन लागेको हुन्छ, त्यो कनेक्सन टुटिहाल्छ क्या, अनि मजा आउँदैन त्यसरी है। अर्कोचोटि चाहिँ ध्यान दिनु होला है। Thank you.
अब कवितालाई कति मार्क्स दिनुहुन्छ केशव सरबाट हामी मार्क्स हेर्नेछौँ। 7 नम्बर भने यतापट्टि हाम्रो जिना म्यामबाट 7 ट्याक्कै 7 7 पाउनुभएको छ। यहाँलाई हार्दिक बधाई अनि शुभकामना भन्दै thank you so much, thank you भन्दै अब भने विलम्ब नगरी फेरि पनि अर्को प्रतियोगी स्टेजमा आमन्त्रण गर्दछौँ, सरिता राउत।
धन्यवाद छ यो सुन्दर प्रस्तुतिको लागि। हामी प्रतिक्रियातर्फ जान्छौँ। केशव सर,
इनर्जीको धेरै कमी देखियो है, अनि स्टेपहरू रिपिटहरू धेरै भयो है, त्यो कुराहरू एकदम ध्यान दिनु पर्यो। यसमा त धेरै स्टेपहरू हाल्न सकिन्छ त होइन, त्यो हुनाले चाहिँ त्यो कुराहरूमा ध्यान दिनु पर्यो, किनभने पाँचौँ राउन्डमा आउँदासम्म पनि त्यो पुरानै भएपछि मजा आउँदैन है। केही जस्तै जति राउन्ड अगाडि बढ्दै बढ्दै गयो त्यति राम्रो राम्रो निखार्दै आउनु पर्यो है, त्यो कुराहरू फोकस गर्नुहोस्।
हजुरको सरले भने जस्तै एनर्जी चाहिँ पुगेन। अनि हजुरले चाहिँ बिचमा अर्को गाना मिक्स गर्नुभएको थियो नि, त्यसमा चाहिँ बिर्सिनु भएको थियो होइन, त्यो चाहिँ बिर्सिनु भयो। अनि त्यहाँनिर चाहिँ नबिर्सिने गाना मिक्सिङ गर्नुहुन्छ भने त्यसलाई सुन्ने, अलिक धेरैचोटि सुन्ने कि आफूलाई पनि याद होस् कि यो पछि यो छ, त्यसरी याद गर्ने है। अनि के छ भन्दाखेरि हजुरको स्टेपहरू बेसिक भयो कि अलि राम्रो राम्रो नयाँ नयाँ मुभमेन्टहरू लिएर आउनुहोस् कि है। यो कुरालाई चाहिँ ध्यान दिनु होला है। Thank you.
अब हामी कति मार्क्स दिनुहुन्छ हाम्रा जजहरूले, हामी प्रतीक्षामा छौँ। केशव सरबाटै 7 अनि जिना म्यामबाट 8। वाउ, 7 र 8 पाउनु भएको छ। धेरै बधाई अनि सफलताको शुभकामना छ। Thank you so much. अब भने हामी स्टेजमा आमन्त्रण गर्दछौँ दीपक खाती।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालौ मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालौ मलाई रक्सी झैँ चढेछ। हे राफ्टिङ बिसाउने, हे राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने।
अब यो दीपकको दमदार प्रस्तुतिहरूभन्दा पृथक प्रस्तुति कस्तो लाग्यो हामी केशव सरबाट प्रतिक्रिया लिनेछौँ।
यो कस्तो भयो भनेपछि जो मान्छे राम्रो नाच्छ नि त्योसँग हल्का बढी हामीसँग इच्छा हुन्छ क्या अझै राम्रो गरोस् भन्ने होइन। तपाईँको एक्सप्रेसन नै आएन होइन, अनि भुइँमा हेरेर स्टेप हेर्दै नाच्दै हुनुहुन्छ होइन। तपाईँले त I contact यता गर्ने हो नि त अडियन्सतिर होइन, जजतिर हेर्नु पर्यो। अब यो कुराहरूमा चाहिँ विचार गर्नु पर्यो तपाईँले है। एउटा स्टेप रिपिटेड पनि देखियो क्या त्यो पुरै, त्यो हुनाले तपाईँको योभन्दा अगाडिको उसमा पनि त्यस्तै त्यस्तै देखिया हुनाले चाहिँ केही चेन्जेस ल्याउनु पर्यो तपाईँले है।
हजुरको चाहिँ टटिङ पोइन्टहरू हजुरले नोटिस गर्नुभयो, त्यो मिलिरहेको थिएन कि। टटिङ के हुन्छ एकदम स्ट्रेट होइन, त्यो लाइनहरू चाहिँ देखेन कि। अनि वेभिङ, एकचोटि मलाई वेभिङ गरेर देखाउनु त। हो, वेभिङ कहिले पनि यहाँबाट हुँदैन नि, यहाँबाट हुँदैन, यो जहिले पनि स्टार्टिङ पोइन्टदेखि नै हुन्छ है। यो पोइन्टलाई चाहिँ नबिर्सिने, यो स्टार्टिङ पोइन्टदेखि नै हुन्छ। अनि वेभिङमा चाहिँ गर्दाखेरि हल्का चेस्ट पनि पम्प गरिदियो, त्यो अझ राम्रो देखिन्छ है। अनि हजुरको चाहिँ रिपिट स्टेप बढी देखियो अनि बिट एकदम क्याची गर्नुभएको छ, त्यो चाहिँ मलाई मन पर्यो है। अनि अगाडिको राउन्डमा चाहिँ अझ राम्रो गर्नु होला है।
Thank you ma'am,
All the best.
thank you ma'am. Keshav सरले कति नम्बर दिनुहुन्छ हामी प्रतीक्षामा छौँ, 6 मार्क्स भने। त्यसै गरी जिना म्याम 7, 6 7 पाउनुभएको छ। धेरै धेरै बधाई अनि सफलताको शुभकामना भन्दै अब भने विलम्ब नगरी यहाँहरूको बिचमा स्टेजमा आमन्त्रण गर्दछौँ सुहानी गुरुङ।
आफ्नै तपस्याको बलले तिनै लोक हाँक दिए, यमराजलाई जिते इन्द्रको नि साथ लिए। आफ्नै तपस्याको बलले तिनै लोक हाँक दिए, यमराजलाई जिते इन्द्रको नि साथ लिए। मेरो नाम सुन्दै स्वर्ग मर्त्य कापे थरथरी, नियम तोडी हिँड्दा ग्रहहरू रोए थरथरी। ज्ञानको यात्री विज्ञानको मातरी, घोर तपस्वी पूर्ण यशस्वी। वारे वाह वारे वाह वारे वाह श्री रावण वाह। हेरौ रामायण सुनौ रामायण पढौ रामायण बुझौ रामायण रामायण। कुबेर कैसे तोडे सुनै सुनको लंका लिए, पुष्पक विमान चढ्दै हिँडे ज्ञानको अमृत पिए। ब्रह्माले नै गरे प्रशंसा सृष्टिकै मालिक भए, गर्ला मूल्याङ्कन समयले ठिक भए या बेठिक भए। हे त्रिलोक विजयी रोग भोग विजयी, हे कालको दुश्मन महाकालको दुश्मन, वारे वाह वारे वाह।
वाह, झनै पृथक प्रस्तुति। मलाई त त्यहाँ बस्दै गर्दा अलिकति दिदीले मात्रै भएर आड लागेर मात्रै डर नलाग्यो क्या। हाम्रो केशव सरलाई कस्तो लाग्यो?
के भन्छन् आगो दामी त्यो लुक्स यस्तो बोबाल दिनुभएको थियो होइन, कस्तो आफूलाई पनि डर लाग्यो क्या त्यति बेला, यसरी हेरिदिनु भयो मेरो मुखमा होइन, एकदमै मजा आयो है। Thank you so much यसको लागि।
जिना म्याम,
Hello Suhani. Okay, हजुरको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो है। रियलमा सोध्नु पर्दा हजुरको जुन त्यो हुन्छ नि डान्स, कुन फर्मको हो, मतलब कुन स्टाइल हजुरले बढी जस्तो गर्नुहुन्छ?
मैले
हजुर हजुर, ए कल्चरल हो।
कल्चरल सिम्पल
अब मैले पहिलाको एपिसोड त हेरेको छैन, यो न्यू हो मेरो लागि। मैले यो देखेँ, मलाई एकदमै राम्रो लाग्यो है। अल the best अगाडि राउन्डको लागि र अगाडि अझ राम्रो गर्नलाई।
अब मुखले राम्रो भन्नुभयो, अब मनले कति राम्रो भन्नुहुन्छ अङ्कबाट थाहा हुनेछ। केशव सरको हामी सुनेछौँ, कति अङ्क दिनुहुन्छ?
म खास गरी उभिनै ला हो होइन, र यहाँनिर क्यामेरा माथि गरिदिने मान्छे भएन क्या, त्यसकै लागि है।
हो, 10 दिनुभएको छ भने त्यसै गरी जिना म्यामले कति दिएको भए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
9 9।
ओके, 9 दिएको पनि पुग्छ धेरै।
होइन, 9 दिए पनि पुग्छ, त्यसो भए 9 दिउँ क्या है।
वाउ, यहाँबाट प्रश्न हुन्छ कि सुहानीलाई धेरै अपेक्षा छैन, मैले जति गर्न सकेँ त्यतिमै सन्तुष्टि छ भन्ने हो। पक्कै पनि धेरै धेरै धन्यवाद छ अत्यन्तै सुन्दर प्रस्तुतिको लागि। निवेदन गर्दै अब भने यहाँहरूको बिचमा आमन्त्रण गर्दछु दीक्षा चन्द।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, परे मन परे मन पर्यो, साह्रै मन पर्यो।
ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला। मन पर्यो मन पर्यो मन पर्यो लौ, मलाई मन पर्यो। मन पर्यो मन पर्यो मन पर्यो लौ, साह्रै मन पर्यो। मोहनी रूपले मार्यौ नि, भुतुक्कै पार्यौ नि।
मुटुको माया चोर्यौ नि, मुटुमै सार्यौ नि।
हो मोहनी रूपले मार्यौ नि, भुतुक्कै पार्यौ नि।
मुटुको माया चोर्यौ नि, मुटुमै सार्यौ नि।
सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी, सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी। मन पर्यो मन पर्यो मन पर्यो लौ, मलाई मन पर्यो। मन पर्यो मन पर्यो मन पर्यो लौ, साह्रै मन पर्यो।
धेरै धेरै धन्यवाद छ दीक्षाको यो सुन्दर प्रस्तुति। जिना म्याम, कस्तो लाग्यो?
एकदमै राम्रो पर्फर्मेन्स गर्नुपर्छ। हजुरले गर्दा मलाई एकजना आफ्नै बच्चाको याद आयो। हजुर जस्तै गर्नुहुन्छ, तर के हुन्छ भन्दाखेरि चाहिँ अर्कोचोटि, योचोटि त अब परेन, बाउन्सको अलिक कमी थियो। बाउन्स भन्ने थाहा पाउनु छ नि के हो? गुड। यो बाउन्सलाई चाहिँ बाउन्स अलि राम्रोसँग गर्ने है, स्टेपमा देखेन, राम्रोसँग गर्ने। Other all it was good. अनि अर्को राउन्डमा चाहिँ केही कन्सेप्ट लिएर आउनुलाई मैले तपाईँलाई हेरेको विचारमा भन्न छु, जति तपाईँको त्यो लेभल छ, किनभने यदि सोध्न मन छ भनेपछि चाहिँ सोध्नु होला, I prefer, तर ल्याउनु होला है। Okay, thank you.
अब जिना म्यामले कति मार्क्स दिनुहुन्छ दीक्षालाई? पक्कै पनि 8 अङ्क दिनुभएको छ भने अब केशव सरबाट हामी अपेक्षा गरौँ। 8 अङ्क दिनुभएको छ, यहाँहरू दुवैजनाबाट 8 अङ्क पाउनुभएको छ दीक्षाले। दीक्षालाई धेरै धेरै बधाई अनि शुभकामना छ। Thank you so much Diksha, thank you भन्दै अब भने विलम्ब नगरी यहाँहरूको बिचमा हामी आमन्त्रण गर्दछौँ रितिसा टुकुरिया।
लै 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 कठैबारीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी लौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो रोयो जारोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई।
धेरै धेरै धन्यवाद छ। यो अत्यन्तै सुन्दर प्रस्तुति केशव सरबाट हामी प्रतिक्रिया सुन्नेछौँ।
यति चाँडै इमोसनल हुने मान्छे चाहिँ म होइन, स्टार्टिङको पार्टले चाहिँ मन छुयो है, होइन। यो उमेरमा तिमीले यो एक्ट पर्फर्म गर्नु भनेको एकदमै राम्रो क्या। Thank you so much.
Jina ma'am,
मलाई मन पर्यो, इमोसनल थियो, तर बिचमा अलिकति कतै कनेक्ट गर्न सकेन कि त्यसले एक्सप्रेसन बिग्रेको थियो एक ठाउँमा है। अगाडि पछाडिको त सबै राम्रो थियो, बिचमा एक ठाउँ चाहिँ हल्का मिलेन, नत्र यति सानो एजमा चाहिँ सबै कभर गर्ने त्यति धेरै प्रप्सहरू युज गर्नुभएको छ होइन। त्यो प्रप्सहरूलाई चाहिँ टाइममा लिने, हजुरको बिट एउटा बिचमा बिट थियो, लेग मुभमेन्ट गर्नुभएको थियो होइन, एकदम राम्रो, एकदम बिटमा गएको थियो है। अगाडिकोलाई अल the best.
अब रेतिसाले कति अङ्क पाउँछिन् अब केशव सरबाट?
तिमीलाई सपोर्ट गर्ने टिमको लागि पनि हो है।
वाउ, 10 अङ्क पाउनु भएको छ, यहाँलाई बधाई छ। अब जिना म्यामले कति दिनुहुनेछ हामी हेर्नेछौँ। वाउ, 10 दिनुभएको छ, यहाँलाई हार्दिक बधाई अनि थप सफलताको शुभकामना। Thank you so much, thank you.
एकछिन है, एकछिन, फेरि अर्को राउन्डमा अझ राम्रो हुनु पऱ्यो है, अझ राम्रो, किनभने योचोटि देखेछु म नआएँ भने पनि एपिसोड चाहिँ हेर्छु है म तिम्रो, ल। Okay, all the best.
Okay, धेरै धेरै धन्यवाद छ। Thank you so much नानी, thank you. भन्दै अब भने विलम्ब नगरी यहाँहरूको बिचमा आमन्त्रण गर्दछु विनोद सुनार।
ल पैसा।
नाइ।
अनि तँलाई के चाहियो?
भाउजू चाहियो।
तेरो दाइको थोपडा देखेछिस्?
देखेछु, बाँदरको जस्तो।
अनि बाँदरको जस्तो थोपडा भई भई अनि तेरो दाइलाई कसले मन पराउँछ?
अस्ति जो फुल दिन पठाउनु भएको थियो नि, त्यही भाउजू चाहियो।
दिन त दिया हो, खै रिप्लाई त केही आएको छैन, त्यही पनि ट्राई गर्छु।
ट्राई होइन, त्यही भाउजू चाहियो।
नरिसान।
बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले, भेल जस्तै उर्लियो खुसी थाम्नै सकिन मैले। रमाई गाउँ कि झुमी नाचौँ कि उफ्री आज म आकाश चुमु।
होइन के भो?
मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो। सन्देश आयो मलाई, मायाले बोलायो। चुलबुले लहर जस्तै दौडी अङ्गालोमा बाँधुला, के छ उनको हाल खबर अनि मात्रै सोधौला। मैले जस्तै जुन बिना एक्लै रात काट्यौ कि, छिट्टै भेट होस् भने देवीलाई भाग्यौ कि। रमाई गाउँ कि झुमी नाचौँ कि उफ्री आज म आकाश चुमु।
ए दाइ के भयो?
भाउजू भाउजू भन्थेस्, हेर आइन् भाउजू।
वाउ, पक्कै पनि त्योभन्दा बढी खुसी चाहिँ हाम्रा जजहरू हुनुहुन्छ यो अत्यन्तै सुन्दर प्रस्तुतिको लागि। अब केशव सरबाटै हामी प्रतिक्रिया सुनौ।
विनोद, पहिलो कुरा पहिला पनि भनेको हो, केही पनि कन्सेप्ट तिमीहरू गर्छौ भने चाहिँ पहिला सल्लाह गर है। जस्तै तिम्रो यो जम्पवाला त तिमीले भनेकै थिएनौ नि त, हामी त्यही अनुसारले प्रिपेयर हुन्छौँ क्या है। त्यो कुराहरू यस्तो हामीले त देख्यौँ ठिक छ, तर अडियन्सले देख्न पाउँदैन नि त। तिमीले सट्टै एकैचोटि त्यो यहाँ हामी रेडी नै थिएन त्यो कुरामा होइन, त्यो कट भइहाल्छ कि उसै पनि है।
त्यो कुरा अब यो चाहिँ अहिले हामीले फेरि लिएको छौँ, यो चाहिँ जोइन हुन्छ, त्यो अगाडिको जम्पको त आउन पाउने भएन नि त, त्यो कुराहरू नोटिस गर्नु पऱ्यो। अनि अल सबै ठिक छ। अनि एक ठाउँमा के छ भने तिम्रो हामीलाई हेर्दाखेरि तिमीले एक्सप्रेसन दिएका छौ, त्यहाँनिर पनि तिमी एक्टै गरिरहेको थियौ नि त होइन, त्यहाँनिर चाहिँ तिम्रो एक्सप्रेसनहरू बन्द भएन कि है, त्यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। हामीलाई हेरेर मात्र एक्सप्रेसन दिने होइन कि तिमी जतिसम्म एक्ट गरिरहेछौ नि त्यससम्म चाहियो क्या। अनि कहाँनिर तिम्रो लिपसिङ भइरहेछ, कहाँनिर चाहिँ छुटिरहेछ, त्यो कुराहरूमा ध्यान दिनु पऱ्यो है। अरू त एकदमै राम्रो छ, thank you.
Okay, पक्कै पनि मक्सिरको महिना अब विनोदको घरबार हुँदा जिना म्यामलाई कस्तो लाग्यो?
नै म नजाने, मलाई घरबाट भगाइदिन्छन्। ल अब चाहिँ विनोद, कति वर्ष भयो नि हजुरले डान्स सिकेको?
सिकेको छैन म्याम,
सिक्नु भएको छैन? अनि यो चाहिँ कसरी, मतलब
सोसियल मिडियाबाट।
सोसियल मिडियाबाट कति वर्ष भयो त्यो सिक्न लागेको?
जो बेला टाइम मिल्छ त्यो बेला गर्छु।
ओके, प्र्याक्टिस त लिनु भएको छैन कसैसँग कोर्स?
नै, मैले आफै गरेको।
ओके, अनि अनलाइनमा सोसियल मिडियाबाट कसलाई फलो गर्नु छ नि हजुरले?
मैले तुषार सेट्टी।
ओ तुषार सेट्टी, ओके। ल अर्को नानु चाहिँ को हो त? अघि आउनुभएको थियो नि सानो बहिनी।
क्यामेरा अफ छ,
अफै छ।
दिदी हुनुहुन्छ।
ए ओके। ल हजुरको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो, एनर्जी लेभल पनि राम्रो थियो, तर के छ भन्दाखेरि चाहिँ हजुरले जुन रमाइवाला थियो नि स्टेप जुन बिचमा, त्यो वाला चाहिँ अफ गर्नुभयो है, हल्का चाहिँ अफ गर्नुभयो। अनि जुन बसेको ग्राउन्ड मुभमेन्ट छ नि हजुरको, हजुरलाई थाहा नै होला है, त्यो एकचोटि भिडियो आएपछि फेरि एकचोटि रिचेक गर्नु होला, त्यसमा पनि हजुरले अलिकति अफ गर्नुभएको छ, त्यसलाई चाहिँ ध्यान दिनु होला। Overall it was very good है, अल the best. अर्को राउन्डमा चाहिँ गएपछि अझ राम्रो गर्नु होला है।
Thank you miss.
Okay.
Vinod, यो खास गरी कसको लागि थियो यो कन्सेप्ट?
यो म्यामको लागि थियो, म्यामै आउनु भएन, मलाई थाहा पनि थिएन।
तिमीले हामीलाई त्यो सरप्राइज दिन खोजे, हामीले तिमीलाई अर्को सरप्राइज दिइदियो क्या त्यसो भए त।
ओके, पक्कै पनि बालुवाको तरबार हुँदैन, खरानीको दरबार हुँदैन, स्टेजको माया प्रेमले कसैको पनि घरबार हुँदैन भन्दै अब हामी केशव सरबाट कति अङ्क दिनुहुन्छ केशव सरले अब हामी हेर्नेछौँ। वाउ, 9। त्यसै गरी अब जिना म्यामले दिनुहुनेछ 9। यहाँलाई हार्दिक बधाई छ, थप सफलताको शुभकामना छ विनोदजी। भन्दै अब भने विलम्ब नगरी हामी करिब करिब आजको उत्तरार्धतिर पुगिसकेका छौँ। अब भने विलम्ब नगरी स्टेजमा आमन्त्रण गर्दछौँ आयुष्मा प्रधान।
सुनकै चुरा नसके नि चाँदी वाला दिउला हातैमा। सुनकै चुरा नसके नि चाँदी वाला दिउला हातैमा।
दुःखै दुःख परे पनि हाँसी हाँसी जिउला साथैमा।
मायालु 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 हामी एक अर्काको।
धन्यवाद छ आयुष्मा प्रधानको यो प्रस्तुति। हामी केशव सरबाट जाउँ।
आयुष्मा, के छ नानु हालखबर? यो कोरियोग्राफी तिमीले कहाँबाट सिकेको ल भन त?
मलाई आधा कविता दिदीले सिकाउनु भएको थियो। दिदीको नि धनगढी डान्स च्याम्पियनसिपमा कम्पिटिसन थियो, दिदीको टाइम भएन अनि समीर गुरुले सिकाउनु भयो।
ए, सेल्फ नै हो यो, कुनै पनि भिडियोबाट हेरेको त होइन? तपाईँहरूको धेरै कम्पिटिसनहरूको यस्तो भिडियोहरू हुन्छ होइन, जोस योभन्दा अगाडि धेरैले पर्फर्म गर्नुभएको थियो त्यस्तोमा होइन, यो चाहिँ सेल्फै हो। त्यसो भए सेल्फ हो नि?
खोइ त्यो थाहा छैन।
थाहा छैन। त्यही हुनाले चाहिँ कस्तो क्लियर आएन क्या होइन। अनि सेल्फ कन्ट्रोल पनि भएन डान्समा है। डान्समा कस्तो सेल्फ कन्ट्रोल भन्नाले बुझ्नुभयो, ठ्याक्क लोट्ने लोट्ने भए जस्तो हुन्छ नि, त्यसमा ठ्याक्क अड्डिनु पऱ्यो क्या, ठ्याक्क त्यो देखाउने होइन कि देखिनु पनि भएन, त्यो कुराहरूमा कन्ट्रोल हुनु पऱ्यो। अनि एक्सप्रेसन अझै खुल्नु पऱ्यो नानु, यस्तो राम्री छेउ, यति क्युट छेउ, एक्सप्रेसन देऊ न है। भोलिको दिन धेरै एक्सप्रेसन त धेरै काम लाग्छ डान्समा भनेको एक्सप्रेसन अनि I contact भयो, यिनीहरू हो है। त्यो हुनाले चाहिँ यो चाहिने। तिमीले कस्तो हुन्छ भने बरु I contact दिएर जजलाई आफूतिर एट्र्याक्ट गर्छ भनेपछि कतिपय तिम्रो स्टेपहरू बिग्रेको कुराहरू जजलाई पनि थाहा हुँदैन क्या है। त्यो हुनाले त्यो कुरामा चाहिँ ध्यान दियो। ल thank you.
Sir.
Hello Aishma.
Hello ma'am.
Okay, मैले भर्खर सुने कविता दिदीले सिकाएको भनेर को पढ्नुहुन्छ नि?
दिदी डान्स क्लासमा हुनुहुन्छ।
ए, सँगै डान्स सिक्नुहुन्छ? ओके, हजुरले चाहिँ राम्रो गर्नुभएको थियो। सुरुको एनिमेसन पार्ट थियो नि त्यो चाहिँ राम्रो थियो, त्यसपछि वेभिङहरू चाहिँ मिलेन के। जब तपाईँले जुन कोरियो गर्नुहुन्छ नि त्यसमा चाहिँ आफ्नो बडीलाई कुन स्टाइल सुट गर्छ त्यो अनुसारले लिने है पर्फर्मेन्स जहिले पनि। किनकि हामीलाई त अब जति अब आउनुभएछ म जितेर जान्छु भनेर त आउनुभयो होला है, अब ए ट्राई गरौँ भनेर त भन्नु आएन होला। त्यस्तो हुन्छ भनेपछि चाहिँ आफ्नो बडीलाई जुन सुइटेबल हुन्छ त्यो पर्फर्मेन्स ल्याउने है। अनि यो वेभिङहरू चाहिँ हजुरको मिलेन, अनि त्यो सुतेको एउटा पार्ट थियो नि त्यहाँनिर उठ्नुभयो नि हल्का भद्दा देख्यो कि त्यो उठ्दाखेरि हजुरलाई गाह्रो भयो त्यो, अनि त्यसले गर्दा अगाडिको गानाहरू गइहाल्छ है।
Yes ma'am.
अर्कोचोटि ध्यान दिनु होला है। All the best.
Yes ma'am. Thank you ma'am.
पक्कै पनि अब यो राम्रोलाई राम्रोसँगै अब कति अङ्क दिनुहुन्छ केशव सरको हामी प्रतीक्षामा छौँ भन्दा 7 भने अब जिना म्यामले दिनुहुन्छ 8। ओके, 7 र 8 पाउनु भएको छ, यहाँलाई हार्दिक बधाई अनि थप सफलताको शुभकामना छ। Thank you so much Aishma Pradhan भन्दै अब भने अन्तिम प्रतियोगीका रूपमा हामी स्टेजमा आमन्त्रण गर्दछौँ। एकचोटि सबैजनाले जोरदार ताली, तल होइन दुई हात माथि उचाली उचाली भन्दै let's welcome Ramu Bik.
हे सानो समाउन नारीमा घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
कुरोस् त, म लौरे हुँ लौरे, र लौरेले टोक्छ पनि ठोक्छ।
धेरै धेरै धन्यवाद छ। अब विलम्ब नगरी रामुको यो प्रस्तुति कस्तो लाग्यो हामी जिना म्यामबाट जाउँ, प्रतिक्रिया सुनौ।
ओके रामु, अनि सन्चै हुनुहुन्छ?
बबाल म्याम।
ओके, पुरा एनर्जीमा हुनुहुन्छ त, गानै त्यस्तो लिएछु भन्नु न
होइन हो,
हो? ओके, अनि हजुरले कति दिन कति वर्ष भयो नि डान्स सिक्नु लागेको?
मैले सिकिनँ म्याम।
सिकेनौ? कसरी त?
Social media
Social media. किन यहाँ डान्स टिचर्सहरू छैनन्?
छन् तर आफ्नै केही युनिक गरौँ भन्ने सोच हो।
ओ त्यो हुनुपर्छ। तर के छ भन्दाखेरि चाहिँ हजुरको एक्सप्रेसन बिचमा हल्का छुटिरहेको थियो है, किनकि यो इन्जोय गर्नेवाला गाना हो नि त, हल्का नर्भस जस्तो फेस देखेँ कि मैले है, त्यसमा चाहिँ ध्यान दिनु होला। अनि आई कन्ट्याक्ट यता नहेर उता कता कता हो त, उता बाहिर बाहिरतिर कसलाई हो?
मैले त खोजेको त म्यामलाई हो।
ए म्याम त यता हुनुहुन्छ त, अनि सिधा हेर्नु परेन?
नै एउटा अर्को म्याम हुनुहुन्थ्यो कि
ए अर्को राउन्डमा चाहिँ सरले बोलाउनुहुन्छ कि फोटो राखिदिउँ यहाँनिरै?
फोटो राखेको भए पनि हुन्थ्यो म्याम,
अँ हो, अघि भन्नुपर्ने, म राखिदिन्थेँ, अगाडि हेर्थ्यो कि है। अनि एउटा अर्को के मिस्टेक छ भन्दाखेरि चाहिँ लिपसिङमा चाहिँ हजुरले केटीको लिपसिङ किन दिनुभएको? वाइ
गल्तीले भयो म्याम।
के भयो ना? हो, मेरो ठाउँमा म्यामलाई सोची सोची हाँसिरहेको छु क्या हो?
नै म्याम, अब अर्कोचोटि हजुरको लागि नै।
ए thank you. ल अर्को राउन्डमा चाहिँ म हजुरको पर्फर्मेन्स चाहिँ यदि म आएन भनेपछि एपिसोडमा हेर्छु है, योभन्दा राम्रो हुनुपर्ने हो पर्यो के। अनि जति पनि बोइजहरू हुनुहुन्छ नि अघि जो जसले पर्फर्मेन्स गर्नुभएको थियो उहाँहरूलाई पनि भन्छु म, जो जो सिनियर हुनुहुन्छ यहाँ, मैले अघि जसलाई सोधेको थिएँ कति वर्ष भयो डान्स सिकेको भनेर, उहाँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ म अर्को राउन्डमा हेर्छु हजुरको पर्फर्मेन्स मैले हेर्दाखेरि केही आयो अहिले चाहिँ नयाँ आयो जस्तो लागोस् है मलाई। ओके, अनि अर्को कुरा के भन्छु भन्दाखेरि चाहिँ सबैजनालाई यो लास्ट हो। अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो फिल्मी राउन्ड हो, ठिक छ, चार पाँचजना आए पनि केही छैन, तर के हुन्छ भन्दाखेरि यो हजुरहरूको सोलो डान्स हो, प्रप युज गर्न पाइयो, मान्छेलाई युज गर्न पाइएन फेरि अरू राउन्डमा है, किनकि पछि तपाईँलाई यो कमेन्ट कसैले पनि नगरोस् के, त्यसको लागि मैले भनिदिएको छु। हजुरहरूको यो सोलो डान्स हो, हजुरहरूले सोलै गर्नु पर्यो, त्यसमा अरू 5-6 जना ल्याएर हाल्नु भएन। यो चाहिँ फिल्मी राउन्ड हो, मैले भर्खर बुझेँ, नत्र मार्क्स काट्नेवाला थियो सबको, तर ठिक छ है। ल अर्को पालोको लागि चाहिँ all the best.
Thank you ma'am.
Ramu भाइ, मोहनीजी मेरो बोलाउने, म जिस्काउने तिमीहरू टाइट त्यो हुँदै हुँदैन।
Yes sir.
अनि मेन अनि के कुरा भने मैले जे जे लेखेको थिएँ अब त्यो म्यामले भनिसक्नुभयो, के भन्नु अब त्यही हो। यो कुराहरूलाई एकदमै ध्यान दिनु, एक्सप्रेसनहरू जे अघि विनोद भाइलाई पनि मैले भनेको थिएँ, तिमी एक्ट गरिरहेछ भने चाहिँ यहाँ हेरेर मात्र एक्सप्रेसन दिने होइन कि, त्यहाँ पनि एक्सप्रेसनमै हुनु पर्यो। अनि कहिले पनि डान्सर भइसकेपछि आफ्नो साइड प्रोफाइल छ नि कसरी हुन्छ क्यामेरामा पार्नुपर्छ क्या तिमीहरूले है। अब हाम्रो बानी त्यही छ, अब म्युजिक भिडियो गरेको बानी, म्युजिक भिडियोमा त त्यही हो चाहिने, त्यही हुनाले पनि त्योहरू अहिले चाहिँ सिकाइराखेपछि भोलिको दिन कोही जितेपछि उहाँहरूलाई हामीले ट्रिट गर्न पनि सजिलो हुन्छ है। त्यो कुराहरू नोटिस गर्नु होला। एक्टमा त तपाईँहरू सबैजना बोबाले हुनुहुन्छ, अनि यो फिल्मी राउन्ड भएर मात्रै हो है यतिजना आउन पाएको, नत्र भनेपछि यसरी आउन पाउँदैन है, किनभने यो ग्रुप डान्स होइन नि त, त्यही हुनाले सोलो पर्फर्मेन्स हुनुपर्छ भनेर पहिल्यै भने हो। यो फिल्मी राउन्ड भएर पाइन्छ यसमा चाहिँ। ल अल the best है।
Thank you sir. एउटा सानो रिक्वेस्ट, म्यामलाई स्टेजमा बोलाउन चाहन्छु।
हजुर भन्नुहोस्। ओके, म्यामलाई भन्ने हो नि त, मलाई भन्ने होइन नि त नि।
मलाई चाहिँ किन अब मोहिनी म्यामलाई बोलाऊँ कि मै आऊँ?
नै नै म्याम, हजुर नै आउनु। यस, हजुरलाई के गरेर देखाउँछु
ओके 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 ओके, नहान्नु होला फेरि त्यहाँ यस्तो नराम्रो कमेन्ट गर्नु भनेर है।
मोनीजीलाई त बोलाएपछि पनि म जान दिन्थेन नि। आज मोनीजी नआएर के भएको छैन कि, मेरो मनमा हुनुहुन्छ क्या। मोनीजी I miss you है, यहीँबाट भन्दैछु।
सर, दिल टुटिहाल्यो।
अब रामुले केही न केही बवाल देखाउनेछ पक्कै पनि। जिना म्याम आइसक्नु भएको छ, अब जिना हराम चाहिँ नगरिदिनु होला फेरि। वाउ, यसलाई चाहिँ के भन्छ खासमा म्याम?
यसलाई चाहिँ के भन्छ, के भन्छ? मान्छे एउटै छ, आवाज किन राम्रोसँग आएन?
इम्प्रेस।
Thank you है, म चाहिँ इम्प्रेस भएँ। आवाज आएको छ? मलाई त त्यस्तो फिलै भएको छैन भाइ, किन? ल ठिक छ, हजुरले चाहिँ एकदम राम्रो गर्नुभएको छ। मैले जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ नि यहाँ सबैलाई भन्ने चाहिँ एकदम राम्रो गर्नुभएको छ। तर मलाई चाहिँ के हो भन्दाखेरि हजुरहरू अलिक सिनियर हुनुहुन्छ कि, हजुरहरूले सोसल मिडियाबाट सिक्न सक्नुहुन्छ, तर जति पनि बच्चाहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ आफ्नो कोरियोग्राफरलाई चाहिँ या जोसँग सिक्नु भएको छ उहाँबाट चाहिँ एउटा कुरा बुझ्नु होला, सोलो डान्स हो, फेरि भन्न चाहिँ सोलो डान्स हो, सोलो डान्समा not necessary to bring everyone है, सोलो हो, सिङ्गल प्रप हजुरले जति पनि युज गर्न पाए, पुरा स्टेज भर्न पायो प्रपले त केही छैन, तर सोलो डान्समा चाहिँ त्यस्तो गर्न मिलेन। अनि डान्समा चाहिँ मलाई त्यो बहिनी शिव ताण्डववाला बहिनी कहाँ जानुभयो, उहाँको चाहिँ एकदमै राम्रो राम्रो लाग्यो। म चाहिँ एकचोटि अघि भन्न बिर्सेँ, कोरियोग्राफर चाहिँ हेर्न चाहेँ म, को हो? सेल्फ हो?
म्याम, यहाँ हाम्रोमा कोही पनि पार्टिसिपेट हुनुहुन्न जो डान्स क्लासबाट बिलोङ्स गर्नुहुन्छ क्या, सबै सेल्फ नै हो।
सेल्फ हो, ओके, एकदमै राम्रो थियो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि हजुरलाई thank you.
Thank you ma'am.
अब मलाई त के लागेको थियो भने त्यस्तोवाला थियो नि, खै एकचोटि देखाइदिउँ न सरको लागि, केशव सरतिर फर्केर यो वाला फ्ल्याङ्किसवाला क्या फिल आउँछ होला।
यतै आउनु पऱ्यो नि त सर फिल आउनलाई त,
किस त नखाउँला हो।
लिप टु लिप होइन नि सर।
एत्तेरिका मोनीजीले मार्ने भयो मलाई त्यसो भए।
एकचोटि सबैजनाले केशव सरको लागि जोरदार ताली बजाइदिनु होला प्लिज। वाह सर केही भन्न चाहनुहुन्छ?
Thank you यसको लागि है। अनि एकदमै खुसी लाग्यो, जस्तै म्यामले कम्प्लिमेन्ट दिनुभयो, कोही पनि नसिकेको मान्छेहरू छन् नि त हाम्रो सोमा, त्यो हुनाले पनि जो सेल्फ गर्दै हुनुहुन्छ नि एकदमै राम्रो छ। जुन स्टार्टिङमा हामीले अडिसनमा देखेका थियौँ त्यहाँदेखि लिएर यहाँसम्म आएर चाहिँ एकदमै राम्रो तपाईँहरूमा इम्प्याक्ट देखिएको छ। अझै मिहिनेत गर्नुपर्ने छ, अझै मिहिनेत गर्नुहोला। स्पेसल्ली बोइजमा म अझै बढी, किनभने चाहिँ तिनवटा सो गर्दासम्म अहिलेसम्म गर्ल्स मात्रै विनर हुनुभएको छ क्या, त्यो हुनाले अब चाहिँ मलाई बोइज चाहिएको छ कि, त्यो हुनाले त सबैजनाले फोकस गर्नु पर्यो है। ल thank you.
Okay, पक्कै पनि अब दुवैजनालाई उहाँले यो के स्टेप रे यसको नाम ठ्याक्कै बिर्सेँ म, फ्लाइङ किसवाला स्टेप, फ्लाइङ किसवाला स्टेप दिनुभएको छ। यसमा पनि +1 नम्बर दिनुहुन्छ होला मलाई अपेक्षा छ भन्दै अब मुखले त उहाँले राम्रो भन्नुभयो, अब मनबाट कतिको राम्रो भन्नुहुन्छ, अब अङ्क कति दिनुहुन्छ प्रतीक्षामा छौँ हामी। जिना म्याम, वाउ 9 दिनुभएको छ भने त्यसै गरी केशव सर
एक एक मार्क्स काटौँ भने पनि 3 मार्क्स काटिन्छ, तर एकचोटिको लागि है अझै राम्रो गर्नुहोला भन्दै मेरो एउटा 8 नम्बरबाट 21 जोडेर 9।
वाउ 9 9 9 पाउनु भएको छ। Thank you so much, हार्दिक बधाई अनि सफलताको शुभकामना पनि छ। मैले पुरुषहरूभन्दा अघि केशव सरले भने जस्तै महिलाहरूलाई मैले धेरै देखेँ, नारीहरूलाई बढी देखेँ। फाटेको चोली फेर्ने रहर छ, नारीहरू यसरी नै अगाडि बढेको हेर्ने रहर छ भन्दै पक्कै पनि आज यो मञ्चमा हामीले नारीको रूपमा, हामीले जजको रूपमा पाएका छौँ। पक्कै पनि यो आफैमा ऐतिहासिक पल हो भन्दै।
लौरे दाइले, लौरे दाइले खुकुरी फेरेछन् कति बिस नम्बरी तिरेछन् छुट्टी छोटो छ,
जनवरी फेब्रुअरी मार्च अप्रिल
छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ। कुटु कुटु दुख्यो मुटु तिमी टाढा हुँदा, आँखा सधैँ रसाइरहने तिमीलाई सम्झिरुँदा। ए कुटु कुटु दुख्यो मुटु तिमी टाढा हुँदा, आँखा सधैँ रसाइरहने तिमीलाई सम्झिरुँदा।
हिउँदमा सुक्ने खोला वर्षा लाग्दा भेला, तिमीसित भेट हुनु दैवको नै खेला। छुट्टी छोटो छ, छुट्टी
छ मायाको सम्झना दिलमा फोटो छ,
मायाको सम्झना दिलमा फोटो छ। पक्कै पनि अब केशव सरबाट हामी प्रतिक्रिया लिनेछौँ।
प्रतीक्षा, तिमी त एकदमै राम्रो गर्ने मान्छे हो त, इनर्जी पुगेन, फेरि देखिन एकदमै राम्रो देखेछौ यो ड्रेसअपमा है, तर के गर्नु। अनि केटाकोमा लिपसिङ दिएछौ होइन, तिमीले आफै पनि नोटिस गरिहाल्छौ पछि भिडियो आएपछि होइन, केटाकोमा लिपसिङ आएछ, अनि बिचमा तिमीले रोकेछौ, एक ठाउँमा स्टप भएको छौ तिमी होइन, अनि एक्सप्रेसन खुलेन, मुख चिम्म भयो क्या, कति बेला गरेछ तर मात्रै भएको छ क्या है। डान्समा त एक्सप्रेसन चाहिन्छ है, त्यो कुराहरूमा ध्यान दिनु पर्यो।
सरले भने जस्तै एनर्जी पुगेन, केटीमै लिपसिङ दिनुभयो। अघिबाट हामीले यत्रो माइकमा भनिरहेछौँ लिपसिङ लिपसिङ, कसैले ध्यान कतिजनालाई भनिसक्यौँ है, ध्यान दिनुपर्छ है त्यो सब कुरामा। सानो सानो कुराले गर्दाखेरि बिग्रिहाल्छ क्या त्यो है। अनि पछि ड्रेसअप यति राम्रो देखिनु भएको छ, हल्का स्टेप पनि खुलेर नाचेको भए अझ राम्रो देखिनुहुन्थ्यो कि है। अर्कोचोटि चाहिँ ध्यान दिनु होला है। Okay, all the best.
अब पक्कै पनि हामी केशव सरले कति अङ्क दिनुहुनेछ हामी त्यसैको प्रतीक्षामा छौँ। 8 अङ्क दिनुभएको छ भने जिना म्यामले कति दिनुहुनेछ भन्दै 7 अङ्क दिनुभएको छ, 7 8 पाउनुभएको छ। यहाँलाई हार्दिक बधाई शुभकामना भन्दै ड्रिम इन्टरटेनमेन्टको प्रस्तुति Sudurpashchim singing and dancing star 2024 को यो पाँचौँ श्रृङ्खलाको डान्सिङ कम्पिटिसन समापन भइ नै सकेको छ। अब एकैछिनमा हामी रिजल्ट अनाउन्स गर्नेछौँ, त्यतिन्जेलसम्म भने प्रतीक्षामा बस्दै गर्नुहोला। Thank you.
Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star. Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House, Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Sudurpashchim Singing and Dancing Star.
छोटो ब्रेकपछि फेरि पनि यहाँहरूलाई स्वागत छ। म हुँ प्रेम बोगटी। ड्रिम्स इन्टरटेनमेन्टको प्रस्तुति Sudurpashchim singing and dancing star 2024 को यो पाँचौँ श्रृङ्खलाको सिङ्गिङ कम्पिटिसनमा यतिखेर सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसनमा छौँ। यतिखेर हामी पक्कै पनि अब यहाँहरूको बिचमा मेरो हातमा यो लभ लेटर थमाइदिनु भएको छ जजहरूले। पक्कै पनि यहाँ के लेखेको छ म फटाफट नाम वाचन गर्नेछु। र यतिखेर भने हामीसँग दुईटा ट्रफी रहेका छन्, एउटा पर्फर्मेन्स अफ the day र अर्को पब्लिक चोइस। अब म दुवैजना व्यक्तिहरूको नाम वाचन गर्नेछु, उहाँहरूले कृपया स्टेजमा आइदिनु हुन आमन्त्रण गर्दछु। पब्लिक चोइसको रूपमा रहेर हामी तपाईँ सबैको मन मस्तिष्क मुटुमा बस्नु भएको छ। जनता सबै पब्लिकको मायाले तपाईँ हाम्रो बिचमा पब्लिक चोइसमा पर्नु भएको छ। कविता सुनार, एकचोटि जोरदार तालीसँगै यहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। र म स्टेजमा आमन्त्रण गर्न चाहे हाम्रो केशव सर, यहाँलाई स्टेजमा आमन्त्रण गर्दछु र प्रदान गरिदिनु हुन हार्दिकताका साथ अनुरोध गर्दछु। यतिखेर भने पब्लिक चोइस यो ट्रफी विजेता हुनुहुन्छ कविता सुनारले ग्रहण गरिराख्नु भएको छ। Thank you so much. Okay, उहाँले पब्लिक चोइस पाएर स्वत अर्को राउन्डमा जान सफल हुनुभएको छ। र त्यसै गरी यो अत्यन्तै ऐतिहासिक पलको निमित्त फोटो सेसन गरिदिनुहोला। एउटा छोराछोरी अगाडि बढ्नुमा उहाँहरूको अभिभावकको पनि महत्त्वपूर्ण भूमिका रहने गर्दछ। तसर्थ अभिभावकप्रति पनि सम्मान व्यक्त गर्दै अब हुने पर्फर्मेन्स अफ the डेमा को होला एकचोटि आकलन गरौँ त। ओके, एकैछिनमा हामी फोटो सेसन गर्नेछौँ। र यतिखेर म स्टेजमा आमन्त्रण गर्दछु performance of the day Suhani Gurung. जोरदार तालीसँगै सुहानी गुरुङलाई म स्टेजमा आमन्त्रण गर्दछु। अत्यन्तै अरूभन्दा पृथक यो शिव ताण्डव टाइपको नृत्य यहाँले गर्नुभएको थियो। जिना म्याम, यहाँलाई स्टेजमा आमन्त्रण गर्दछु र प्रदान गरिदिन हुन हार्दिकताका साथ आग्रह गर्दछु। र यहाँहरू दुवैजना स्वत अर्को राउन्डमा प्रवेश गर्नुभएको छ। यहाँहरू दुवैजनालाई हार्दिक बधाई अनि थप सफलताको शुभकामना व्यक्त गर्दछौँ। Thank you so much, thank you. Okay, तपाईँहरू सबै तपाईँहरू द्वय स्टेजबाट तल गइदिन अनुरोध गर्दै अब भने मैले अब नाम वाचन गर्नेछु। भन्नुभन्दा पनि तपाईँहरू जतिजना हुन्छ सबैजना कृपया स्टेजमा आइदिनु होला। जति पनि पार्टिसिपेटहरू हुनुहुन्थ्यो सबैजना क्रमैसँग स्टेजमा आउनुहोला। मैले नाम भन्दै जानेछु, तपाईँहरूले यथास्थान ठाउँमा बस्नुहुनेछ र जति पनि बाँकी हुनुहुन्छ त्यो मध्येबाट एकजना आज चाहिँ आजको यो सहयात्राबाट उहाँले बिट मार्नुपर्ने हुन्छ। तसर्थ फटाफट विलम्ब नगरी यहाँहरू स्टेजमा आइदिन हुन हार्दिकताका साथ आमन्त्रण गर्दछु। कोही छुट्नु भएको छ भने कृपया छिटो आइदिनु होला। म फटाफट नाम वाचन गर्छु र त्यस पछाडि तपाईँहरू यो मञ्चबाट आफ्नो ठाउँमा बस्नुहुनेछ। काव्य उपाध्याय, तपाईँ आफ्नो ठाउँमा गएर बस्नुहोला। यसको अर्थ यहाँ सुरक्षित हुनुहुन्छ। र त्यसै गरी रोजिना धामी, यहाँलाई पनि यथास्थान ठाउँमा बसिदिनका लागि आग्रह गर्दछु। त्यसै गरी समीक्षा शाही, यहाँलाई पनि यथास्थान ठाउँमा बसिदिन आग्रह गर्दछु भने त्यसै गरी राधा कुमारी बोहरा, यहाँलाई यथास्थान ठाउँमा बसिदिन आग्रह गर्दछु। उहाँ हुनुहुन्न, माफ गर्नुहोला। विपना देउबा, यहाँलाई पनि यथास्थान ठाउँमा बसिदिन आग्रह गर्दछु। त्यसै गरी सरिता रावत, यहाँलाई पनि यथास्थान ठाउँमा बसिदिन हुन म आग्रह गर्दछु। त्यसै गरी दीक्षा चन्द, यहाँलाई पनि यथास्थान ठाउँमा बसिदिन हुन आग्रह गर्दछु। त्यसै गरी रामु विक, यहाँलाई पनि यथास्थान ठाउँमा बसिदिन हुन आग्रह गर्दछु। त्यसै गरी विनोद सुनार, यहाँलाई पनि यथास्थान ठाउँमा बसिदिन हुन म आग्रह गर्दछु। त्यसै गरी आयुष्मा प्रधान, यहाँलाई पनि यथास्थान ठाउँमा बसिदिन हुन आग्रह गर्दछु। अब तपाईँहरू चारजना मध्ये कसलाई लाग्दैछ म आजको यो सहयात्राबाट अब यो बिट मार्दैछु भन्ने लाग्दैछ? हार्न त कसैलाई मन छैन है, पक्कै पनि यो मन नहुँदा हुँदै पनि हामी तपाईँले यो चारजनाबाट एकजनालाई आउट गर्नुपर्ने हुन्छ। आखिरमा खेल मैदानमा विजेता हुने एकै हो। तसर्थ तपाईँहरू चारजनाबाट दीपक खातीलाई चाहिँ आजको यो पाँचौँ श्रृङ्खलाबाट सहयात्रा मार्फत हामीले बिट मार्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद छ। यहाँको यो धर्मप्रतिको प्रेम हो, यहाँलाई हार्दिक बधाई र आगामी दिनमा सफलताको शुभकामना छ र अन्य स्टेजहरूमा पनि यहाँ खालि हेर्न र देख्न पाइयोस्। हार्दिक धन्यवाद। Thank you so much. तपाईँहरू तिनजना सुरक्षित हुनुहुन्छ, अब ढुक्कसँग जाँदा हुन्छ। ड्रिम्स इन्टरटेनमेन्टको प्रस्तुति सुदूरपश्चिम सिङ्गिङ एन्ड डान्सिङ स्टार 2024 को यो पाँचौँ श्रृङ्खला यहीँ समापन भएको छ र समापनसँगै मैले एकचोटि सम्झनु पर्ने हुन्छ, supported by Nisarga hospital and research centre, Chure गाउँपालिका, Gharkheda Kailali, new RK gents parlour, Triveni Chowk Dhangadhi. त्यसै गरी इन्टरनेट पार्टनरका रूपमा सपोर्ट गर्नुहुने भायानेट, मिडिया पार्टनर खबर एन्ड लाइभलाई हृदयबाट नै विशेष आभार व्यक्त गर्दै र विशेष त हामी आभार व्यक्त गर्दछौँ आजका जज केशव सर र जिना म्याम दुवैजनालाई हृदयबाट नै हार्दिक सम्मान व्यक्त गर्दै म कार्यक्रम सञ्चालक मञ्च उद्घोषक यहाँहरूकै आवाजको सहयात्री प्रेम बोगटी पनि उझिलिन्छु। अन्तिममा जाँदा जाँदै सकिन्छ सबैको भलो गरौँ, यदि सकिँदैन भने कसैको पनि कुभलो नचित भन्दै जति पनि हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको जय होस्। Thank you so much, thank you.
Sudurpashchim singing and dancing star 2024मा आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्ने तरिका। नेपालको जुनसुकै ब्याङ्किङ एप्सबाट दिइएको क्युआर कोड स्क्यान गर्नुहोस्। त्यसमा ड्रिम्स इन्टरटेनमेन्टको नाम पक्का गर्नुहोस् अनि त्यसमा आउने अमाउन्टमा आफूले भोट गर्न चाहेको रकम राख्नुहोस्। रिमार्क्समा SSDS type गरेर एक स्पेस दिई आफूलाई मनपर्ने प्रतिस्पर्धीको कोड नम्बर टाइप गर्नुपर्छ। यसपछि कन्फर्म गरेर सो रकम पठाई भोट गर्न सकिन्छ। धन्यवाद।
Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू।
Sudurpashchim Singing and Dancing Star. Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star.